सुस्ता प्रवेश गरेका भारतीय एसएसबीलाई नेपालीहरूले लखेटेका छन्। दर्शकवृन्द,
हेर्नु, यिनीहरू सबै इन्डियाको हुन्। हाम्रै जग्गामा आएर यिनीहरू दादागिरी गरेर यो सबै भत्काउने काम गरेछन्। यो हाम्रो बाँध, यो बाँध गइसकेपछि यो सबै यो भत्किनेवाला हो। यो हाम्रो जान्छ, यो सुस्ता जान्छ। यिनीहरू योजना बनाएर सुस्ता बगुस भनेर हेर्नुहोस्।
आज दिउँसो 3 बजे करिब 15 जना सादा पोसाकमा र 60 जना हात हतियार सहित एसएसबी नेपाली भूमिमा प्रवेश गरेका थिए।
बाँधमा कहाँ उत्रन आएको?
तिनीहरू भनिरहेको थिए जे यहाँको इन्सपेक्टरलाई बोलाएर भनिरहेको छ आफ्नो तुरिहाल्नु, तिनीहरू भन्दै थिए।
हेर्नु, हेर्नु, ये देखो, कहाँ गए? ये देखो, यहाँ पर देखो, ये सब इंडियन है।
उनीहरूले सुस्ता गाउँपालिका 5 थारू टोलमा बन्दै गरेका 132 मिटर लामो माटोको कच्ची बाँध भत्काइदिन थालिसके पछाडि स्थानीयहरू प्रतिवादमा उत्रिएका थिए। सुस्ता बचाउ अभियानका अध्यक्ष बाबु खानका अनुसार झन्डै 400-500 जना नेपालीहरू एकजुट भइसके पछाडि भारतीय एसएसबीहरू त्यहाँबाट भागेका थिए। दर्शकवृन्द, उनीहरूबीच सामान्य झडप हुँदा केही नेपाली र केही भारतीय घाइते समेत भएका थिए। घटनाको बारेमा विस्तृत जानकारी दिनका लागि यति बेला टेलिफोन सम्पर्कमा सुस्ता बचाउ अभियानका अध्यक्ष बाबु खान हुनुहुन्छ।
आज यो 17 गते तिनीहरू नभनिकन त्यहाँ आएर हाम्रो संसदको टिम पनि त्यहाँ थिएन, तर सिभिलमा त्यहाँ 10-15 जना टिमहरू आएर त्यो बाँध भत्काउने काम गरिरहेको थियो। हामीले टाढादेखि हेर्दाखेरि त यो त हामी सुस्तावासी नै हो भनेर आयो, तर नजिक जाँदाखेरि यो त एसएसबी भएर मैले विरोध पनि गरेको छु र भिडियो पनि त्यहाँ छ हाम्रो विरोध गरेको, र त्यो ठुलो ठुलो हाकिम पनि थिएन त्यसमा। र तिनीहरूले हामीले थाहा पाएनौँ, तिनीहरू 10-15 जना छन्, तर तिनीहरूको टोली एउटा त्यहाँ छेउमा उखुबारी र त्यो झारपात छ त्यसमा लुकेर 80-90 जना बसेको थियन् पनि पुरा ड्रेसमा हात हतियार लिएर।
ए
हामी सुस्तापछि विरोध गऱ्यौँ अनि त्यसमा तिनीहरू भगायौँ। तिनीहरूको उद्देश्य यही थियो, यो बाँध भत्काइदियो भने बाढी फेरि आयो भने सुस्ता कट्यो, सुस्ता फेरि बगेपछि सुस्तै रहन्न भनेर तिनीहरूको उद्देश्य थियो।
ए ए ए ए भनेको कतिको सङ्ख्यामा आएको थियो सर झन्डै झन्डै एसएसबीहरू?
15 भिडियोमा हेरेर त्यहाँ 10-15 जना त्यहाँ बिना सिभिलमा भएर त्यो काम गरेर भत्काउने काम गर्दै थिए।
त्यो ड्रेसमा चाहिँ त्यति देखिन्छ, सिभिलमा पनि थिए?
तर सिभिल तिनीहरू ड्रेसमा भएको लगभग 50-60 जना लुकेर बसेका थिएन र तर हाम्रो अहिलेसम्म थाहा गरेको अनुसार 120 जना टोली तिनीहरूका थियो।
पछि तपाईँहरूले आपत्ति जनाएपछि चाहिँ त्यहाँबाट उनीहरू गए कि अझै तपाईँहरूसँग विवाद गर्दै बसे?
आएन, विवादमा आएन, तर हामी सुस्तापछि पुरै आमा दाई भाइ जतिजना छौँ हामी पनि विरोधमा उठ्यौँ। त्यसपछि तिनीहरू पनि भागेन, लग्थ्यौँ, भगाएन। तिनीहरू पनि कुटाकुट मारामार गरेर तिनीहरू पनि लाठी त्यस्तो गरेन। हाम्रो पनि घाइते 2-3 जना भाइ भएको छन्, तर धेरै जस्तो एकदम घाइते बनाएर त्यस्तो भएन, त्यो कन्ट्रोल भयो, तिनीहरू भागेन त्यहाँदेखि टुङ्ग्यो।
ओहो, भनेको झडप पनि भयो सानोतिनो।
झडप भयो, पुरा बवालै भयो, झडप भयो। तिनीहरूको 130को टिम टोली आएको थियो, तिनीहरूको उद्देश्य नै थियो, उद्देश्य नभएको भए तिनीहरू आउँथेनन् यतिजना।
अह, नेपालीहरू चाहिँ तपाईँहरू चाहिँ कतिजना जति भेला हुनुभएको थियो त्यो बेलामा?
हाम्रो लगभग पुरा सुस्तावासी नै थियौँ, लगभग 400-500 जना।
ओहो, 400-500।
हजुर,
400-500 जना उत्रिँदाखेरि उनीहरूबाट आएकाहरू लखेटिए।
लखेटिए
तपाईँहरूले त्यहाँको सुस्ता आज पनि जोगाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
खेल्न भएको छन्। तर हाम्रो सरकारसँग मेन हेडिङमा राखेर यही भन्नु कि हामी सुस्तावासी कहिलेसम्म आफ्नो भूमिको लागि यस्तै निरन्तर लडिराख्ने हो। हाम्रो पिँढी पिँढी पुस्ता पुस्ती 3 पुस्ता गइसक्यो, तर पनि हाम्रो सरकारले यो न सीमा टुङ्ग्यायो, न नागरिकता दियो, न लाल पूर्जा दियो। कि हामीलाई सरकारले मोहरा बनाएर राखेछ? हामीलाई यो बिचमा राखेर मोहरा बनाएको छ सरकारले, हामीलाई दुःख दिने, हामीले नेपाली हो भनेर सरकार यहाँ आउनु पर्यो, गृह मन्त्रालयदेखि गृहमन्त्रीज्यू आउनु पर्यो, हाम्रो सरकार आउनु पर्यो, हाम्रो भूमि हो भनेर हेर्न पर्यो र यहाँ के समस्या भयो छिटोभन्दा छिटो यो समाधान गर्न पर्यो। हाम्रो यो सुस्तावासीको माग छ।